सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम विगत धेरै समयदेखि यहाँहरूले हेरेर साथ दिनुभएको लागि र मन पराइदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना हामी अन्तमा यहाँहरूलाई बताउनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले फेरि पनि एउटा अर्को नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। आजको विषय छ परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ के हो? परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ? परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्दछ र मानिसहरूले यो कुरा बुझ्नु किन आवश्यक छ र हरेक मानिसले परमेश्वरलाई चिन्न, बुझ्न, जान्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ जस्ता प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आजको संवादमा ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी र पास्टर रूपक राई हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद छ।
पास्टर गणेश, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ के हो र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले अर्थात् मानिसले कसरी थाहा पाउन सकिन्छ, यहाँले बताइदिनुहोस्।
के मानिसले परमेश्वर हुनुहुन्छ भनेर सजिलै थाहा पाउन सक्छ, यो त्यति जटिल विषय होइन, तर पनि यसलाई हामी व्याख्या गर्न आवश्यक छ। हैन, मानिस कहाँबाट आयो, मानिस किन यस संसारमा छ र मानिस कहाँ जाँदैछ, यो कुरा चाहिँ एउटा मानव जीवनका आधारभूत प्रश्नहरू हुन् जसको जवाफ पाएनौँ भने हामी सङ्घर्षमा रहन्छौँ। त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउन सक्ने धेरै आधारहरू, धेरै व्याख्याहरू रहेको छ। अनि त्यो मध्ये एउटा चाहिँ हामी आफैभित्र जानकारी छ कि परमेश्वर हुनुहुन्छ, मानिसभित्र नै जानकारी छ कि परमेश्वर हुनुहुन्छ भनेर। जब हामी बाइबलमा हेर्दछौँ भने परमेश्वरले सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो, उहाँले सम्पूर्ण ब्रह्माण्ड सृष्टि गर्नुभयो, त्यसपछि उहाँले सम्पूर्ण पशु जगतलाई, पन्छी जगतलाई, त्यसपछि पानीका जनावरहरूलाई, अरू सम्पूर्ण जातिहरूलाई चाहिँ उहाँले बनाउनु भयो। विशेष गरेर जति पनि सृष्टिहरू हामी देख्न सक्छौँ। अनि सँगै फेरि परमेश्वरले मानिसलाई चाहिँ विशेष रूपमा बनाउनु भएको हामी देख्न सक्छौँ। जब हामी बाइबलको उत्पत्ति 1 अध्यायको 26 र 27 पदलाई हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घर्सने हरेक घर्सने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। भनेपछि दुवै पुरुष र स्त्री चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएका प्राणीहरू हुन्। यो चाहिँ अद्भुत छ। अरू प्राणीहरूलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएन, तर मानिसलाई मात्रै, दुवै पुरुष र स्त्रीलाई नै परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। फरक यति मात्र छ कि परमेश्वर पूर्ण रूपमा आत्मा हुनुहुन्छ र हामीसँग चाहिँ आत्मासहित शरीर पनि छ। परमेश्वरसँग शरीर छैन, त्यही भएर परमेश्वरलाई हामी देख्न सक्दैनौँ, तर हामीसँग शरीर छ। तर जे होस्, परमेश्वरले हामीलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। हामी यसो हेर्दाखेरि परमेश्वर जस्तै जस्तै छौँ। त्यही भएर परमेश्वरले हामीलाई चाहिँ उहाँकै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि पनि उहाँको जानकारी चाहिँ हामीभित्रै छ। अनि हामीभित्रै उहाँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने जानकारी छ। त्यही भएर हामी सङ्घर्ष गर्छौँ, कहाँबाट आयौँ, होइन, म कहाँबाट आएँ, मेरो बुवा मम्मी कहाँबाट आउनुभयो, यो सारा प्राणीहरू कहाँबाट आए, यो सम्पूर्ण ब्रह्माण्ड कसरी भयो, यो पृथ्वीको विषयमा, यो चन्द्रमाको विषयमा, यो सूर्यको विषयमा हामी सङ्घर्ष गर्छौँ, हामी सोध्छौँ र हामीलाई त्यसको जवाफको आवश्यकता छ। हामी किन यस संसारमा छौँ? त्यतिकै एउटा साधारण प्राणीको रूपमा केही समय जिएर अनि त्यतिकै सिधेर नष्ट भएर जानको निम्ति छौँ कि अथवा त्यहाँभन्दा पनि महान उद्देश्य छ? अनि मानिसमा किन मृत्यु छ? मानिस किन मर्नै पर्छ? अनि मरेपछि जीवन छ कि छैन? अनि बाइबलले भन्दछ मरेपछि जीवन छ, अनि त्यहाँ चाहिँ अर्को आत्मिक जीवन छ। हो, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, जस कारणले गर्दाखेरि चाहिँ मानिसभित्र नै परमेश्वर हुनुहुन्छ भन्ने जानकारी छ। त्यही भएर हामी चाहिँ परमेश्वर बिना अपुरो छौँ। अनि हाम्रो हृदय, त्यही भएर हामी कुनै न कुनै तरिकाले परमेश्वरलाई खोज्छौँ।
हामीलाई थाहा छ परमेश्वर हुनुहुन्छ, किनकि यो जानकारी हामीभित्रै छ। हो, मानिसले पाप गर्यो र पापको कारणले त्यो जानकारीहरूलाई कहिलेकाहीँ उसले दबाउन सक्छ, कहिलेकाहीँ त्यसलाई इन्कार गर्न सक्छ। तर जब मानिसलाई हामी देख्छौँ भने ऊ परमेश्वरको स्वरूपमा बनाइएको एउटा अद्भुत सृष्टि हो र ऊ आफैभित्र चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ जानकारी छ। यदि भनौँ न त्यसो होइन भने हामी कहाँबाट आयौँ त, होइन? हामी किन यस संसारमा छौँ त? हामी त्यतिकै कसरी आउन सक्छौँ, होइन? हाम्रो आँखा, हाम्रो नाक, हाम्रो मुख, हाम्रो भित्री अङ्गहरू जुन एउटा अङ्ग भएन भने हाम्रो जीवन अस्तित्वमा हुँदैन। यो सम्पूर्ण अङ्ग चाहिँ किन छ त? अनि हामी आफैले आफैले बनाएका होइनौँ, हामी आफैले आफैलाई सृष्टि गरेका होइनौँ। हामीलाई चाहिँ कसैले सृष्टि गर्नुभयो अनि सृष्टिकर्ताले चाहिँ हामीलाई उहाँकै स्वरूप र समानतामा बनाउनु भयो। हो, धेरैमध्ये एउटा प्रमुख कारण यो हो कि जब मानिसले आफ्नो विषयमा सोच्छ, आफूभित्र हेर्छ, आफ्नो सोचहरूलाई चाहिँ उसले सिर्जनात्मक ढङ्गले चलाउँदछ भने परमेश्वर हुनुहुन्छ भन्ने जानकारी उसले पाउँदछ। कारण किन? ऊ परमेश्वरको स्वरूप र समानतामा बनिएको अद्भुत सृष्टि हो।
परमेश्वरले आफ्नै समानतामा, आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो र मानिसभित्र नै परमेश्वर हुनुहुन्छ भन्ने जानकारी छ, चेतना छ। होइन भने कसरी मानिस र सारा संसार हुन आयो त्यो संसारमा छ त? त्यसकारण परमेश्वर हुनुहुन्छ। पास्टर रूपक, परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ के हो र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ? यहाँले थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, सर्वप्रथम तपाईँलाई धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि। जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँनिर परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो बाइबलले हामीलाई बताउँदछ। यहाँनिर यर्मियाको पुस्तक 10 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वर चाहिँ अनन्त राजा हुनुहुन्छ। यहाँ हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ भन्ने शब्द यहाँनिर हामी पाउँछौँ। अनि यो चाहिँ बाइबलले प्रमाण गर्दछ कि वास्तवमै परमेश्वर हुनुहुन्छ। जब हामी कुनै समस्यामा पर्छौँ, हाम्रो समस्याहरू त्यो जटिल बन्दै गयो भने अनि त्यो समस्या हामी आफैले हल गर्न सकेनौँ भने हामी आफै पनि भन्ने गर्छौँ कि परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ मलाई सहायता गर्नुहुन्छ, अब उहाँकै हातमा भनेर हामी भन्छौँ र हामी विश्वास गर्छौँ त्यहाँनिर परमेश्वर हुनुहुन्छ। अनि उत्पत्तिको पुस्तकमा यही बाइबलमा हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। यदि परमेश्वर नहुनुभएको भए यो संसारमा कुनै पनि थोकहरू हुँदैन थियो, किनभने परमेश्वर हुनुहुन्छ र जसले यो संसारमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको छ। देखिने कुराहरू, नदेखिने कुराहरू, अनि भौतिक कुराहरू, अभौतिक कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यति मात्र होइन, हिब्रूको पुस्तक 1 अध्यायको 3 पदमा त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि अनि उहाँले नै आफ्नो सामर्थ्यद्वारा सबै थोक सम्हाल्नु पनि हुन्छ। उहाँले सृष्टि मात्रै गर्नुहुन्न, उहाँले सम्हाल्नु पनि हुन्छ। हामी मानिसलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो अनि हामी मानिसलाई चाहिने सम्पूर्ण आधारभूत कुराहरू पनि परमेश्वरले हामीलाई जुटाउनु पनि हुन्छ। कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ, हरेक कुराहरू उहाँले चाहिँ हामीलाई गर्नुहुन्छ। त्यस पछाडि जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसको नाकमा चाहिँ जीवनको श्वास फुकिदिनु भयो अनि यो जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ है। त्यही कारणले हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। जस्तो तपाईँ हामी वरपर जब हामी हेर्छौँ भने सृष्टिलाई हामी देख्छौँ, खोलालाई देख्छौँ, डाँडा पाखा पखेरालाई हामी देख्छौँ, हिमाललाई देख्छौँ, होइन, जताततै हामी सृष्टि देख्छौँ। जब हामी यो सृजिएको कुरालाई हामी देख्छौँ भने त्यसको पछाडि अवश्य पनि त्यहाँनिर परमेश्वर हुनुहुन्छ। उहाँले नै यो सारा संसारमा भएका सम्पूर्ण कुराहरूलाई सृष्टि गर्ने चाहिँ केवल परमेश्वर नै हुनुहुन्छ। अनि त्यो एउटा साधारण प्रकाश हामी देख्छौँ होइन, सृष्टिका कुराहरूलाई विशेष प्रकाशलाई हामी देख्छौँ। विशेष प्रकाश यो बाइबल है, यो बाइबलले चाहिँ भन्दछ कि परमेश्वर हुनुहुन्छ। जसरी साधारण प्रकाशले त्यहाँनिर परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बताउँदछ, हामी त्यो कुरा जान्दछौँ। त्यसै गरी नै विशेष प्रकाशले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्न पाउँदछौँ। वास्तवमै परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ। चरम दुःखबाट जाँदाखेरि पनि मानिसले ईश्वर छैन, परमेश्वर छैन भन्ने मान्छेले पनि हे ईश्वर, हे परमेश्वर भनेर पुकार्छ। किनभने जे जति कुराहरू दृश्य कुराहरू छन् र अदृश्य कुराहरू छन् ती सबै परमेश्वरबाट हुन आए। त्यसै कारणले परमेश्वर हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई मानिसले अत्यन्तै नजिकबाट महसुस गर्न सक्छ। यहाँलाई धन्यवाद। पास्टर गणेश, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ र मानिसले यो कुरा बुझ्नु किन महत्त्वपूर्ण छ? यहाँले थप प्रश्न पारिदिनुहोस्।
जब हामी भजन सङ्ग्रह 19 को 1 पदमा हेर्छौँ भने यो अद्भुत कुरा यसले बताउँदछ। आकाशले परमेश्वरको महिमा वर्णन गर्दछ, अनि आकाशमण्डलले उहाँको हातको कार्यहरू देखाउँदछ। भनेपछि जब हामी यो आकाशलाई हेर्छौँ, ताराहरूलाई देख्छौँ, पृथ्वी, चन्द्रमा, सूर्यलाई हामी देख्छौँ भने यी कुराहरूले पनि परमेश्वर हुनुहुन्छ भनेर व्याख्या गर्दछ। जस्तो कि उदाहरणको स्वरूप पृथ्वी आफैमा यसरी घुम्छ हैन, अनि यही घुम्नको निम्ति उसले लगभग 24 घन्टा लगाउँछ, अनि त्यसलाई हामी एक दिन भन्छौँ। अनि यदि कति गतिमा पृथ्वी चाहिँ आफै यसरी घुम्छ भन्दाखेरि लगभग 1600 किलोमिटर प्रति घन्टा, हैन, त्यति दौडमा, त्यति गतिमा चाहिँ पृथ्वी घुमिरहेको छ। अनि त्यति मात्र होइन, सँगै फेरि घुम्दै घुम्दै फेरि पृथ्वीले सूर्यलाई पनि घुमिरहेको छ। अनि सूर्यलाई घुम्नको निम्ति चाहिँ 1,07,000 किलोमिटर प्रति घन्टा चाहिँ पृथ्वीले चाहिँ दूरी तयार पार्दछ र एक वर्ष, लगभग एक वर्ष लगाएर उसले सूर्यको परिक्रमा गर्दछ। अनि त्यसपछि चन्द्रमाको विषयमा आफ्नै यस्तो छ, अरू जति पनि ब्रह्माण्डहरूमा अनि अरू ताराहरूमा अनि अरू जति पनि कुराहरू छ त्यसलाई हामी हेर्छौँ भने चाहिँ यी चाहिँ अद्भुत तरिकाले आकाशमा रहेको हामी देख्न सक्छौँ। अनि त्यो हामीले नियन्त्रण गरिरहेका छैनौँ, होइन, त्यो भइरहेको छ। परमेश्वरले सृष्टि गर्नुभयो, त्यसलाई सही सही स्थानमा राख्नुभयो, जहाँ राख्नुपर्ने हो त्यहाँ उहाँले राख्नुभयो र यो हामीले राखेका होइनौँ र हामीले राख्न पनि सक्दैनौँ र हामीले बनाउन पनि सक्दैनौँ। मात्र हामी यसलाई अध्ययन गर्न सक्छौँ र यो कति अद्भुत छ भनेर हामी व्याख्या गर्न सक्छौँ। अनि वास्तवमा यो हामी आफैले पनि घुमाइरहेका छैनौँ, तर यही कारणले गर्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ व्यवस्थित तरिकाले रहेको हुनाले गर्दाखेरि यहाँ चाहिँ हामी जीवित छौँ। यसमा अलिकति तलमाथि हुने हो भने पृथ्वीमा जीवनको सम्भावना छैन। यति सुव्यवस्थित, जटिल र अत्यन्तै सुन्दर र अद्भुत ढङ्गले चाहिँ परमेश्वरले यो ब्रह्माण्ड, यो सम्पूर्ण सृष्टि बनाउनु भएको छ। भनेपछि जब हामी यो सृष्टिलाई हेर्छौँ अनि यो हामीले बनाएका होइनौँ, यो कसैले पनि बनाएको होइनौँ, कसैले पनि दाबी गर्न सक्दैन। अनि हामीले एकचोटि भनेका थियौँ कि हामीले मकैको एउटा दाना अथवा गहुँको एउटा दाना अथवा जुनसुकै फलफुलको दाना यो हामीले बनाएको होइनौँ, यो हामीभन्दा अगाडि नै थियो। अनि यो हाम्रो आँखा हामीले बनाएका होइनौँ, यो मुटु हामीले बनाएका होइनौँ, हाम्रो शरीरका अङ्गहरू हामीले बनाएका होइनौँ र बनाउन पनि सक्दैनौँ। अनि यो चाहिँ परमेश्वरले बनाउनु भएको। त्यही भएर बाइबलले घोषणा गर्दछ कि आकाशमण्डलले अनि उहाँको महिमाको वर्णन गर्छ, उहाँको सृष्टिले उहाँको महिमाको वर्णन गर्छ। अनि हामी आफैभित्र पनि जानकारी छ, हेर्नुहोस् त, हामी सोच्न सक्छौँ, हामीसँग भाषा छ, हामी व्याख्या गर्न सक्छौँ। अनि यो भाषाले हामी परमेश्वरलाई व्याख्या गर्न सक्छौँ। अनि जब यो दिमागले, यो सोचले जब हामी परमेश्वरको विषयमा सोच्छौँ, जब हामी आकाशमण्डललाई हेर्छौँ, जब हामी वरिपरिको सृष्टिलाई हेर्छौँ, अनि जब हामी आफैलाई हेर्छौँ भने परमेश्वर हुनुहुन्छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। र यो अत्यन्तै अद्भुत छ, यो चाहिँ वास्तविकता हो। परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी सजिलै थाहा पाउन सक्छौँ। कारण किन? उहाँको जानकारी चाहिँ पर्याप्त मात्रामा हैन जताततै छ। अनि त्यति मात्र होइन, अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, येशू ख्रीष्ट यस संसारमा आउनुभयो, परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्टले आश्चर्य कर्महरू गर्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो, मरेका मानिसहरूलाई बौरी उठाउनुभयो, बिउताउनु भयो। परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रा आफ्नै पापहरू क्रुसमा लिएर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्गमा उचालिनुभयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर हुनुहुन्छ। होइन, जब हामी येशू ख्रीष्टलाई हेर्छौँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। वास्तवमै परमेश्वर हुनुहुन्छ र त्यो परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई बचाउन चाहनुहुन्छ, हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँले हामीलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो।
यहाँलाई धन्यवाद छ। साँच्चै नै यत्र तत्र सर्वत्र जहीँ तहीँ परमेश्वर हुनुहुन्छ। उहाँको काम, उहाँको सिप, उहाँको बुद्धिद्वारा गरिएका हरेक कुराहरूलाई हामी हेरेर उहाँ हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छौँ र बाइबलले जताततै उहाँको विषयमा, परमेश्वर हुनुहुन्छ भन्ने विषयमा बताउँदछ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ र यो कुरालाई, यो सत्यतालाई मानिसहरूले बुझ्न किन महत्त्वपूर्ण छ?
धन्यवाद छ फेरि पनि यो महत्त्वपूर्ण प्रश्नको लागि। जब हामी भजन सङ्ग्रह 90 को हामी 2 पदलाई गएर हामी हेर्छौँ भने यसरी लेखिएको छ, पहाडहरू हुनुभन्दा अगाडि अनादिदेखि अनन्तसम्म उहाँ नै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँनिर बाइबलले यहाँनिर भन्दछ। अनि त्यसै गरी भजन सङ्ग्रह 83 को 18 पदमा पनि यसरी लेखेको छ कि सम्पूर्ण थोकहरूमाथि शासन गर्नुहुने केवल परमेश्वर नै हुनुहुन्छ। बाइबलमा जब हामी हेर्छौँ भने परमेश्वर हुनुहुन्छ, धेरै ठाउँमा परमेश्वर हुनुहुन्छ भनेर बाइबलले बताएको यहाँनिर हामी पाउँदछौँ। अनि परमेश्वर हुनुहुन्छ भनेर बाइबलले भन्दछ र उहाँले बाइबलमा जब हामी हेर्छौँ भने 8 जना मरेको व्यक्तिहरूलाई चाहिँ जीवित पार्नु भएको कुरा यहाँनिर हामी पाउँदछौँ। पहिलो राजा 17 अध्यायमा हामी त्यहाँनिर हेर्छौँ भने विधवाको मरेको छोरालाई उहाँले चाहिँ त्यहाँनिर जीवित पार्नु भएको कुरा हामी पाउँछौँ। त्यसै गरी 2 नम्बरमा दोस्रो राजा 4 अध्यायमा चाहिँ सुनेमे स्त्रीको मरेको छोरालाई फेरि उहाँले जीवित पार्नु भएको कुरा यहाँनिर हामी पाउँछौँ। अनि त्यसै गरी 3 नम्बरमा दोस्रो राजा 13 अध्यायमा नै त्यहाँनिर हामी पाउँछौँ कि मरेपछि गाड्दै गरेको एकजना व्यक्तिलाई पनि उहाँले जीवित पार्नु भएको कुरा त्यहाँनिर हामी पाउँदछौँ। र 4 नम्बरमा लुका 7 अध्यायमा नाइन भन्ने सहरको विधवाको छोरालाई उहाँले चाहिँ जीवित पार्नुभएको त्यहाँनिर हामी पाउँदछौँ। अनि 5 नम्बरमा लुका 8 अध्यायमा याइरसकी छोरी जो मरिसकेको थियो उसलाई पनि परमेश्वरले चाहिँ त्यहाँनिर जीवित पार्नुभएको कुरा हामी पाउँछौँ। त्यस पछाडि बाइबलमा एउटा प्रख्यात हामी उदाहरण देख्छौँ कि यूहन्ना 11 अध्यायमा मरेको लाजरस जो 4 दिन भइसकेको थियो, अनि त्यो मरेको व्यक्तिलाई पनि लाजरसलाई पनि उहाँले चाहिँ त्यहाँनिर बिउताउनु भएको कुरा हामी पाउँछौँ। अनि 7 नम्बरमा प्रेरित 9 अध्यायमा हामी डोर्कास भनिने स्त्रीलाई अनि त्यो चेलीलाई पनि परमेश्वरले चाहिँ निको पार्नुभएको अनि चङ्गाइ पार्नुभएको, त्योभन्दा पनि ठुलो उहाँले चाहिँ जीवित पार्नुभएको कुरा हामी पाउँछौँ। र 8 नम्बरमा प्रेरित 20 अध्यायमा चाहिँ टुकिकस भन्ने व्यक्ति है उसलाई पनि परमेश्वरले चाहिँ जीवित पार्नुभएको कुरा त्यहाँनिर हामी पाउँदछौँ। जब परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बाइबल पढ्छौँ भने बाइबलमा धेरै प्रमाणहरू यहाँनिर हामी पाउँदछौँ। अनि त्यति मात्र होइन, 9 नम्बरमा एउटा म महत्त्वपूर्ण कुरा तपाईँलाई के भन्न चाहन्छु भने मत्ती 28 अध्यायमा त्यहाँनिर हामी पढ्छौँ भने येशू ख्रीष्ट आफै पनि जीवित हुनुभएको कुरा हामी पाउँछौँ। किन येशू ख्रीष्ट उहाँ आफै जीवित हुनुभयो भन्दाखेरिमा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ मरेको व्यक्तिहरूलाई पनि जीवित पार्नु उहाँको लागि नौलो कुरा होइन, असम्भवको कुरा त्यहाँनिर छैन। कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि असम्भवको कुराहरू हामी पाउँदैनौँ, उहाँमा चाहिँ सबै कुराहरू हामी सम्भव पाउँछौँ। किन भन्दाखेरिमा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो सारा संसारका सबै व्यक्तिहरू हामी परमेश्वरविहीन हामी मरिरहेका छौँ। यदि हामीले चाहिँ परमेश्वरमा विश्वास गर्दछौँ भने हाम्रो यो निष्क्रिय भएको आत्मालाई उहाँले पुनर्जीवित पार्न चाहनुहुन्छ। उहाँले चाहिँ यो हाम्रो मरेको आत्मालाई उहाँले जीवित पार्न चाहनुहुन्छ। यसकारण हामीले चाहिँ येशू ख्रीष्टलाई भेट्न, येशू ख्रीष्टलाई जान्न, येशू ख्रीष्टलाई चिन्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि उहाँले भन्नुभएको छ, जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, त्यस पछाडि चेलाहरू कहाँ बस्नुभयो, त्यस पछाडि स्वर्गारोहण हुनुभयो र उहाँले एउटा प्रतिज्ञा के गर्नुभएको छ भने म तिमीहरूलाई चाँडै लिन आउँदैछु, हामी विश्वास गर्ने व्यक्तिहरूलाई। अनि त्यस पछाडि त्यहाँनिर इनामको कुराहरू छ, त्यहाँनिर न्यायको कुरा छ। तर हामी येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छैनौँ भने उहाँ आउनुभएको बेला हामी यहीँ हुनेछौँ, होइन, हामी नष्ट हुनेछौँ। त्यही कारणले हामीले येशू ख्रीष्टलाई हामीले उहाँलाई चाहिँ न्यायकर्ताको रूपमा भेट्नु पूर्व नै हामीले उहाँलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाताको रूपमा उहाँलाई चाहिँ हामीले विश्वास गर्न एकदमै जरुरी छ।
यहाँलाई धन्यवाद छ। परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, त्यस कारणले उहाँले मरेकाहरूलाई पनि जीवन दिनुभयो। पास्टर गणेश, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भने मानिसले यो परमेश्वरलाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ, यहाँले बताइदिनुहोस्।
ओके, जब हामी रोमी 6:23 हेर्छौँ भने, किनकि पापको ज्याला मृत्यु हो। आज हामी परमेश्वरलाई किन देख्न सक्दैनौँ? परमेश्वर हुनुहुन्छ, तर हामी उहाँलाई किन देख्न सक्दैनौँ? पहिलो कुरा उहाँको जानकारी हामीसँग छ, त्यसलाई हामीले व्याख्या गऱ्यौँ। परमेश्वर हुनुहुन्छ भन्ने आधार हामीसँग स्पष्ट छ। अनि येशू ख्रीष्ट आउनुभयो, उहाँले परमेश्वरको विषयमा बताउनु भयो, अनि यी सब कुराले परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्न सक्छौँ। त्यहाँ चाहिँ स्पष्ट आधारहरू छन् अनि त्यतैतिर चाहिँ हाम्रो विवेकले पनि डोराएको हामी पाउन सक्छौँ। हाम्रो विवेकले पनि परमेश्वर हुनुहुन्छ, कसै न कसैले हामीलाई बनाएको हो भनेर भन्दछ। तर सँगै फेरि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। अनि बाइबलले घोषणा गर्दछ कि परमेश्वरले सबभन्दा पहिलो मानिस आदम र हब्बालाई बनाउनु भयो। अनि त्यही जोडीद्वारा नै हैन अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्ता हुँदाहुँदै आज यहाँ छेउ हामी धेरै मानिसहरू छौँ। तर आदम र हब्बाले जो हामी सबैका चाहिँ पुर्खाहरू हुन्, उनीहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरे। परमेश्वरले नखानु भनेको फल उनीहरूले खाए र उनीहरू पापी भए। उनीहरूले पाप गरे, परमेश्वरको विरुद्धमा गएर उनीहरू पापी भए। अनि पापीको सन्तान जहिले पनि पापी नै हुन्छ। त्यही भएर हामी पनि पापी छौँ। त्यही भएर हामीभित्र कहिलेकाहीँ रिस आउँछ, कहिलेकाहीँ डाहा आउँछ, कहिलेकाहीँ क्रोध आउँछ, कहिलेकाहीँ यहाँ छेउ हामीलाई भनौँ न अत्यन्तै खराब कुराहरू हामी सोच्छौँ, गलत कुराहरू हामी सोच्छौँ, डाहा हुन्छ, अनि त्यसपछि रिस उठ्छ। सँगै फेरि यो संसारमा हामी धेरै गलत कुराहरू भएको हामी देख्न सक्छौँ, हत्या, हिंसा, बलात्कार, अनि भनौँ न यी कुराहरू छन्। अनि यो चाहिँ पापको नतिजा हो। पाप चाहिँ वास्तविक छ, अनि यसलाई हामी पाप बनाऊँ अथवा नबनाउँ, तर केही खराबी त छ यो सृष्टिमा। मानिस पापी भएको कारणले र परमेश्वर पवित्र भएको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरलाई मानिसले यही शरीरमा चाहिँ देख्न सक्दैन। मानिसको अब पाप क्षमा हुन जरुरी छ, मानिसलाई चाहिँ अब बचाइन जरुरी छ। त्यही कारण परमेश्वर स्वयं येशू ख्रीष्ट यस संसारमा आउनुभयो। कारण किन? मानिस पापी भएको कारणले पापको ज्याला त मृत्यु, तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ, उहाँले पाप क्षमा दिन चाहनुहुन्छ। यदि हाम्रो पाप क्षमा नहुने हो भने त्यसको न्याय हुन्छ, त्यसको दण्ड हुन्छ, हामी परमेश्वरबाट अलग भएर सदाको निम्ति नरकमा बस्नुपर्ने हुन्छ। तर परमेश्वरले त्यस्तो चाहनुहुन्न, उहाँले हामीलाई बचाउन चाहनुहुन्छ र हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ। हैन, अघि हामीले हाम्रो पास्टर रूपकले अद्भुत तरिकाले येशू ख्रीष्टको विषयमा र बाइबलको आश्चर्य कर्महरूको विषयमा बताउनु भयो। सँगै येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। किन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो? त्यही पाप, जुन पापले तपाईँ र हामीलाई परमेश्वरबाट अलग पारेको थियो, त्यो पापको छिनोफानो गर्न उहाँ क्रुसमा मर्नुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँले हाम्रा पापहरू लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ स्वर्ग उचालिनुभयो। हो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। येशू ख्रीष्टले हामीलाई बचाउनको निम्ति आवश्यक सम्पूर्ण कार्य गर्नुभयो। अब हामीले केही पनि गर्न आवश्यक छैन, मात्रै हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ। अब जब हामीले येशू ख्रीष्टको विषयमा, सृष्टिकर्ता परमेश्वरको विषयमा यो सत्यतालाई थाहा गर्छौँ र जब हामी हाम्रो हृदयबाट प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ भने अब हाम्रो पाप क्षमा भएको छ, अब परमेश्वरलाई हामीले चिनेका छौँ, अब हामीले मुक्ति पाएका छौँ, अब हामीसँग अनन्त जीवन छ र यो जीवन पश्चात जुन जीवन छ हामी परमेश्वरसँग सदा अलग भएर होइन, तर परमेश्वरसँगै सधैँ अनन्तसम्म हामी बिताउनेछौँ। अनि त्यो अद्भुत कार्य चाहिँ येशू ख्रीष्टले गर्नुभयो र परमेश्वर हुनुहुन्छ। यो अत्यन्तै सुन्दर छ।
परमेश्वर हुनुहुन्छ, सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ र न्यायमा पर्नुभन्दा अगाडि नै उहाँलाई चिनेर सम्बन्ध गाँसेको उहाँ इच्छा गर्नुहुन्छ। पास्टर रूपक, हामी कार्यक्रमको अन्तमा छौँ, यहाँले थप प्रश्न पारिदिनुहोस् न। हरेक मानिसले यो परमेश्वरलाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ?
हो, यो सारा संसारको सबै मानिसले चाहिँ परमेश्वरलाई चिन्न, उहाँलाई जान्न र उहाँसँग सम्बन्ध गाँस्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा परमेश्वर चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता, उहाँ मुक्तिदाता, उहाँ शान्तिदाता, उहाँ जीवनदाता हुनुहुन्छ। सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि यो सारा संसारमा भएको हामी सम्पूर्ण मानिसले चाहिँ परमेश्वरलाई भेट्न एकदमै जरुरी छ। पहिलो पत्रुस 5:5-6 गएर हामी हेर्छौँ भने हाम्रो परमेश्वरलाई चाहिँ हामी विनम्रपूर्वक हामी आफैले आफैलाई हैन उहाँमा चाहिँ सुम्पन एकदमै जरुरी छ। यो सारा संसारमा भएका सम्पूर्ण मानिसले हामी परमेश्वरलाई सुम्पन एकदमै जरुरी छ। अनि यूहन्ना 3:16 गएर हामी हेर्छौँ भने परमेश्वरले चाहिँ तपाईँ हामीलाई नाश गर्न आउनु भएन, सर्वनाश गर्न आउनु भएन, तर हामीलाई चाहिँ बचाउन आउनुभयो। त्यही कारणले जब हामी उहाँमाथि विश्वास गर्छौँ भने अनि त्यो विश्वासले चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरसँग जोड्ने काम गर्दछ। अनि विश्वास गर्नु भनेको चाहिँ जीवन प्राप्त गर्नु हो, अनि विश्वास गर्नु भनेको चाहिँ सम्बन्ध जोड्नु। जब हामी परमेश्वरले पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ भने हामी परमेश्वरसँग जोडिन्छौँ। अनि हामी मानिसको यो जीवन चाहिँ, यो आयु चाहिँ एकदमै क्षणिक छ। अनि हामी मर्नुभन्दा अगाडि नै हामीले चाहिँ हाम्रो परमेश्वरलाई भेट्न, हाम्रो परमेश्वरलाई जान्न, चिन्न एकदमै महत्त्वपूर्ण छ। किनभने मृत्युपछि हाम्रो शरीरको अवस्था 3 दिनमा यो नङहरू झर्छ, 4 दिनमा यो हाम्रो कपालहरू झर्छ, अनि त्यस पछाडि पाँचौँ दिनमा हाम्रो मस्तिष्कहरू सबै पग्लिन थाल्छ, अनि छैटौँ दिनमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो सबै बडीहरू चाहिँ त्यहाँनिर सबै नष्ट हुन्छ। अनि 60 दिनमा गएर हामी हेर्छौँ भने त्यहाँनिर हड्डी बाहेक केही पनि हुँदैन। यदि हामी विद्युतीय विधिबाट हाम्रो शरीरको अन्त्येष्टि गर्ने हो भने त्यहाँ त्यो अन्त्येष्टि पछाडि चाहिँ जम्मा 1 केजी मात्र खरानी मात्रै हुन्छ। त्यो बेच्यो भने त्यहाँ चाहिँ 16वटा तत्त्वहरू हुन्छ, त्यो बेच्यो भने जम्मा 55 रुपियाँ मात्रै हुन्छ। हेर्नुहोस् त, हाम्रो शरीरको मूल्य भनेको जम्मा 55 रुपियाँ, तर हाम्रो आत्मा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यही कारण यो हाम्रो आत्मा बाँच्नको लागि हामीले गरेको असल कार्यले हाम्रो आत्मा बाँच्न सक्दैन। त्यही कारणले हाम्रो आत्मा बनाउने, हाम्रो शरीरलाई बनाउने, हामीले सृष्टि गर्ने परमेश्वरलाई जब हामी विश्वास गर्छौँ भने उहाँले चाहिँ तपाईँ हामीलाई सधैँ बचाउनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। आमेन।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुभएकै कारणले गर्दा तपाईँ हामीले देख्ने सारा संसार, प्रकृति, ब्रह्माण्ड सबै कुरा छ र तपाईँ हामी छौँ। अवश्य पनि यो परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ, सबै मानिसलाई बचाउन चाहनुहुन्छ र अनन्तसम्म आफूसँग राख्न चाहनुहुन्छ। तपाईँले आजको कार्यक्रम हेरेर कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया तपाईसँग भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अझै तपाईँलाई धेरै कुराहरू बुझाउन र उपलब्ध गराउन सक्नेछौँ। कार्यक्रमको ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार 7:30 बजे फेरि पनि अर्को एउटा नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमबाट गटगेस चर्चका पास्टर गणेश बोगटी, पास्टर रूपक राई र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।